पेदोङको सहप्रायोजक Goa Fast Food and Snacks, Pedong Bazaar।
हामीलाई यो नानीहरूलाई यति ज्यादा उत्साह र प्रोत्साहन दिनुभएको छ, त्यसको लागि पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो के छ भन्दाखेरि हामीहरू यस नानीहरूलाई त्यहाँ गएर अब ट्रायल हुन्छ, ट्रायलमा रिजल्ट के हुन्छ त्यो नानीहरूकै एउटा ट्यालेन्ट र एउटा स्किलले हुन्छ। तर हाम्रो एउटा विशेष मूल्य चाहिँ के थियो भन्दा यो नानीहरूलाई ठुलो मञ्चमा लगेर एउटा टेम्परमेन्ट, टुर्नामेन्ट्सको टेम्परमेन्ट हुन्छ। राम्रो खेल्ने नानीले पनि कोही बेला ठुलो टुर्नामेन्टमा गएर एउटा आफ्नो कलालाई देखाउन सक्दैन, त्यो टेम्परमेन्टको पनि उनीहरूले त्यहाँनिर ट्रायल हुन्छ। यो हाम्रो एउटा प्रशिक्षण नै हो, यो उनीहरूलाई एउटा पार्ट अफ ट्रेनिङ नै हो त्यो ट्रायलमा लगेर गर्ने पनि। र हामी आशा राख्छौँ हाम्रो नानीहरूले त्यहाँ राम्रो प्रदर्शन गरिवरिकन बङ्गाल टिममा सेलेक्सन गराएर हाम्रो पहाडका गौरव बनिवरिकन फर्किन्छ होला भन्ने। धन्यवाद।
अनि त्यो तपाईँहरूको जुन चाहिँ यो सेलेक्सन भयो है, त्यसमा छनौट गरेका नानीहरू कतिजना छन् अनि कहाँ कहाँदेखि छन् त्यो अलिकति बताइदिनुहोस् न।
यसमा हाम्रा छनौटी गरेका हाम्रा 6जना हाम्रो यहाँ खरसाङ समष्टिबाटै छ, एकजना लोधेमाबाट छ, सिपाहीझोडाबाट छ र सिटहलबाट पनि छ, अनि 3जना कालिम्पोङबाट उताबाट हाम्रो नवाङ भाइले लिएर आउनुहुँदैछ। 3जना कालिम्पोङको सेलेक्ट भएको छ, 2जना हाम्रो एकजना बागडोग्रा र एकजना पानीघट्टाको पनि छ। उहाँहरू सिधै एयरपोर्टमा आउनुहुन्छ। यहाँ हामी अहिले 6जना छौँ, 5जना हामीहरू उता 3जना कालिम्पोङ र 2जना बागडोग्राबाट आउँदाखेरि चाहिँ हामीहरू एयरपोर्टमा चाहिँ 11जना हुनेछौँ।
अनि तपाईँहरू गएर तपाईँहरूको जुन ट्रेनिङ हुन्छ है, भनेको यो कति दिनको ट्रेनिङ हुन्छ र कहाँ हुन्छ त्यो बताइदिनुहोस्।
यो ट्रेनिङ होइन, यो एउटा ट्रायल हो। त्यहाँनिर जहाँ चाहिँ क्यालकाटा सल्टलेक स्टेडियममा ट्रायल गरिरहेछ। आइएफए इन्डियन फुटबल एसोसिएसनको जति पनि पदाधिकारीहरू, सेलेक्सन कमिटिजहरू उहाँ बसिरहेको छ। अनि अहिले अनगोइङ ट्रायल हुन्छ। यो ट्रायल अब यो विकसम्ममा चाहिँ ट्रायल सिद्धिन्छ र आज नै हामीहरू जानु गर्दाखेरि हामीहरू फ्लाइटमा जानु पऱ्यो। यो पनि म एउटा तपाईँहरूलाई एउटा भन्न चाहन्छु कि यो ट्रायल यदि हामीहरू ट्रेनमा गएर बसमा गएर गएको भए हामीहरू नभ्याउने थियौँ। यो पनि हाम्रो अनित थापा सरले नै हाम्रो लागि नानीहरूको लागि फ्लाइटको टिकट्सहरू रातारात बुक गरिवरिकन नानीहरूलाई एउटा त्यहाँनिर ट्रायल गरोस् भनेर उहाँले यति हामीलाई हेल्प गर्नुभएको छ। त्यसमा पनि म अझै फेरि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ,
लगाउनु न, एकछिन त्यो लगाउनु न, यो पज गर्नु न, केही सोध्नु पऱ्यो भने।
ल। सर, आज यो जुन चाहिँ यो कार्यक्रम भइरहेको छ यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
विशेष खरसाङ फुटबल क्लबद्वारा आयोजित महिला फुटबल हिजो अस्ति समापन भइसकेको छ र त्यो फुटबलले को उद्देश्य के थियो भन्दाखेरि, त्यो फुटबल टुर्नामेन्टको उद्देश्य के थियो भन्दाखेरि चाहिँ हाम्रो पहाडकै नानीहरू अथवा महिला फुटबलरहरूलाई चाहिँ अगाडि ल्याउनु र त्यही फुटबलको परिणामस्वरूप, त्यो फुटबल टुर्नामेन्टको परिणामस्वरूप हाम्रो 11 जना नानीहरू जो छोरीहरू अहिले सन्तोष ट्रफीको लागि सेलेक्सन भइसकेको छ। सन्तोष ट्रफीको सेलेक्सनको लागि चाहिँ उहाँहरू चाहिँ कलकत्ता जानुहुँदैछ र यसको लागि हामी सम्पूर्ण खरसाङवासीको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ।
सर, आज यो जुन चाहिँ नानीहरूलाई आज तपाईँहरू लानुहुँदैछ है, र यस विषयमा तपाईँ एउटा केएफएको अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ?
नमस्कार, म छिरिङ खाइपा, खरसाङ फुटबल एसोसिएसनको प्रेसिडेन्ट। र हामीले आज खरसाङ फुटबल एसोसिएसन हामीले 2021मा खोलेको मेन कारणै के थियो भन्दाखेरि हामीले यसरी नै हाम्रो नानीहरूलाई एउटा ठुलो मञ्च दिनको लागि हामीले कहाँबाट सुरु गऱ्यौँ भन्दा पहिला म हाम्रो स्टार्टिङ पोइन्टबाट म सुरु गर्न चाहन्छु। र प्रथम हामीले खरसाङ सब डिभिजन टुर्नामेन्ट खेलाइवरिकन हामीले त्यहाँबाट छनौटी गरिवरिकन खरसाङको टिम बनाएको थियौँ। र त्यस पश्चात हामीले डिस्ट्रिक्ट लेभलमा एउटा टुर्नामेन्ट गरेको थियौँ, जसमा डुवर्स, दार्जिलिङ, कालिम्पोङ सबैजना सबै प्लेयर्सहरू आएर त्यस टुर्नामेन्टबाट पनि हामीले छनौटी गरिवरिकन हामीले एउटा टिम बनाएको थियौँ। र त्यस टुर्नामेन्टको देखेर नै त्यो टुर्नामेन्टको हामीले खेलाएको खरसाङको tournament, sub division tournament, district लेभलको टुर्नामेन्ट खेलाउनुको उद्देश्य नै यो थियो कि हाम्रो नानीहरूलाई एउटा ठुलो मञ्चमा लानको लागि। र आज हामीहरूलाई सन्तोष ट्रफी को लागि जुन बङ्गाल टिमको लागि सेलेक्सनको ट्रायलको लागि हामीहरूलाई कलकत्तामा इन्भिटेसन आएको छ र त्यसको लागि नै हाम्रो नानीहरूलाई यहाँ लिएर गएको छु। अनि यस इन्भिटेसनमा पनि हामीलाई धेरै धेरै सहयोग पुर्याउनु भएको छ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रेसिडेन्ट श्री अनित थापा सरज्यूले। उहाँलाई हामी खरसाङ फुटबल एसोसिएसनको तर्फबाट धेरै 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 धन्यवाद।